सहकारीमा ठगी गरेको आरोप लागेपछि पक्राउ परेका रवि लामिछानेको हिरासतमै बित्यो 80 दिन। रविको रिहाईको माग गर्दै 11 जना वकिलले गरे बहस। उधाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी र रविलाई सिद्धाउनकै लागि राजनीतिक प्रतिशोध साधिएको वकिलको तर्क। पोखरामा रविका समर्थकले गरे केपी ओली र गगन थापा विरुद्ध नाराबाजी। सहकारी ठगी प्रकरण सीआईबी पुगेर धनराज गुरुङले दिए बयान। बुझेको छु र तिर्नुपर्ने ऋण तिरेकै छु, अझै पनि तिर्छु भन्दै गुरुङको तर्क। बाँसबारीबाट चौधरी समूहलाई उन्मुक्ति दिने तयारी। बाँसबारी जग्गा प्रकरणको रिट सर्वोच्चबाट फिर्ता गरियो। चौतर्फी आलोचनामा घेरिए नेकपा एमालेका नेता ऋषिकेश पोखरेल। केही दिन बाहिर छु भन्दै बैठक बस्न पनि अस्वीकार गरियो। सुपर लघुवित्तमा 32.5 करोड हिनामिना प्रकरण। सञ्चालक ज्योति गुरुङ पूर्वपक्षको लागि थुनामा। अम्बेकोशी सहकारी समस्याग्रस्त घोषणा। 13,000को 61 करोड भन्दा बढी बचत अपचलन। काङ्ग्रेसको होस् कि एमालेको गलत काम गर्छ भने मिनेटभरमा बर्खास्त गर्न सक्नुपर्छ भन्दै ओलीलाई गगनको सुझाव। व्हाइट बडी गिरिबन्धु भुटानी लगायतका काण्डको छानबिन गर्न गगन थापाको माग। मिनबहादुर गुरुङलाई धन्यवाद दिँदै जग्गा फिर्ता गरौं भन्दै एमाले केन्द्रीय कमिटीमा खिमलालको तर्क। अहिलेको सरकारले राजनीतिक स्थायित्वको आशा जागृत गरेको एमालेको निष्कर्ष। भीम रावल, बिन्दा पाण्डे र उषा किरण माथिको कारबाही फिर्ता हुँदैन, बरु थप कारबाही हुन सक्ने ओलीको चेतावनी। 2074मा उपर परराष्ट्र मागेका थिए, नपाएपछि देखाइदिन्छु भन्दै हिँडेका हुन् भन्दै भीम रावल प्रति ओलीको टिप्पणी। अहिले पार्टीभित्र पूर्व माले, पूर्व माओवादी वा अन्य समूहहरू छैनन्, हामी सबै एमाले हौं भन्दै ओलीको तर्क। संविधान संशोधन अहिले नहुने, 2087 सालमा गरिने। माओवादीले फागुन 1बाट जनतासँग माओवादी अभियान चलाउँदै। एमालेको गाउँ पस्ने 3 महिने कार्ययोजना, 7 लाख सदस्य थप्ने लक्ष्य। हामी केपी ओली जस्तै खराब हुने थियौं तर जनार्दनको प्रस्तावले मद्दत गर्यो भन्दै प्रचण्डको टिप्पणी। उहाँलाई मैले बोलाएको होइन, आफै आउनु भएको हो भन्दै पूर्व उपराष्ट्रपतिलाई हेर्दै प्रचण्डको दावी। देउवालाई राजेन्द्रले भेटेरै दिए पृथ्वी जयन्तीको निम्तो। अबदेखि चलचित्र प्रदर्शन पूर्व चलचित्र संघ र निर्माता संघको सदस्यता लिनुपर्ने। फ्लाइ दुबईले भैरवाबाट फेरि नियमित उडान गर्दै। लोकप्रिय गायिका शान्तिश्री परियारले किनिन् काठमाडौँमा 4 करोडको घर। सलमान खानको घरमा राखियो बुलेट प्रुफ सिसा। डोटीमा सडे गलेको अवस्थामा एक महिलाको शव भेटियो। बुटोलको मजुवा डम्पिङ साइटमा नवजात शिशु मृत फेला। डाक्टरको भेषमा घरमा पस्ने, लट्ठाउने औषधि खुवाएर सुन र नगद चोरी, नक्कली डाक्टर सहित 3 जना पक्राउ परे। छोरीमाथि करणी गरी गर्भवती बनाउने बाबु 15 महिनापछि पक्राउ परे। अवैध कल सेन्टर सट्टेबाजीमा सक्रिय 2 भारतीय सहित 7 जना माथि म्याद थपियो। 34 बन्दीलाई रिहा गर्दै हमास, विपिनको आशमा नेपाल सरकार। भूकम्पपछि तिब्बतको अवस्था दयनीय बन्यो। ढोरपाटनमा यस वर्ष दोस्रो पटक हिमपात, जनजीवन कष्टकर बन्यो र कालो माछा पुस्रे हिउँले ढाकिन थाल्यो। पोखरा लगायतका क्षेत्रमा चिसो बढ्यो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुस महिनाको 24 गते बुधबार, यस पेशमा 2025 जनवरी 8 तारिक। यसैगरी आज पुस शुक्ल नवमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको रिहाईको माग गर्दै 11 जना वकिलले बहस गरेको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षको बहस सकिएको छ। रविको पक्षबाट 11 जना अधिवक्ताले बहस गरेका छन्। सूर्यदर्शनको 5.5 करोड रुपैयाँ गोर्खा मिडियामा गएको र समूह मिलेर अपचलन गरेको सम्पत्ति शुद्धिकरण गरेको अभियोग रविमाथि लगाइएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएका रविलाई गैरन्यायिक हिसाबले थुनामा राखिएको र राजनीतिक प्रतिशोध साधेर 3वटा मुद्दा लगाइएको भन्दै उनका पक्षका अधिवक्ताहरूले रिहाईको माग गरेका छन्। रवि लामिछानेको हिरासतमै 80 दिन बितेको छ। उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी र रविलाई सिद्धाउनकै लागि हदम्याद सकिसकेको मुद्दामा गैर न्यायिक तरिकाले पक्राउ गरेर अभियोजन दर्ता गरेको अधिवक्ताको दाबी रहेको छ। प्रचण्ड, केपी ओली र प्रहरी प्रमुख बसन्त कुमारले समेत रवि निर्दोष छन् भन्ने बोलेको भिडियो देखाउँदै प्रतिशोधकै कारण अहिले मुद्दा चलाइरहेको तर्क उनीहरूले पेश गरेका छन्। मंगलबारको बहसमा पनि रकम गएको भनिएको गोर्खा मिडियालाई विपक्षी नबनाई रविलाई विपक्षी बनाइनु नै प्रतिशोध भएको जिकिर गरेका छन्। रविलाई सहकारी ठगीमा 3,37,65,000 र सम्पत्ति शुद्धिकरणतर्फ 27,89,84,000 रुपियाँ बिगो माग दाबी गरिएको छ। यता सहकारी ठगका मुख्य नायिके जीबी राईमाथि 1,86,73,19,508 रुपियाँ बिगो दाबी रहेको छ। तर उनी कहाँ छन् अहिलेसम्म कसैलाई पत्तो छैन। छविलालमाथि 74,34,71,055 रुपियाँ बिगो दाबी रहेको छ। रामबहादुरमाथि 14,30,91,911 रुपियाँ बिगो रहेको छ भने लीला पछाइमाथि 24,67,07,034 रुपियाँ बिगो दाबी रहेको छ। यता संस्थापक उपाध्यक्ष मिना गुरुङ, कोषाध्यक्ष आरती गुरुङ, सञ्चालक कृष्ण बहादुर सहित 10 जना विरुद्ध सामूहिक 53,76,000 रुपियाँ बिगो माग दाबी गरिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकले कास्की जिल्ला अदालत अगाडि नाराबाजी गरेका छन्। मंगलबार थुनछेक बहस सकेर लामिछाने सहितलाई प्रहरी भ्यान मार्फत जिल्ला प्रहरी कार्यालय गैरापाटन लैजाने क्रममा उनका समर्थकले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र काङ्ग्रेसका महामन्त्री गगन थापा सहित सरकार विरुद्ध नाराबाजी गरेका हुन्। अदालतबाट बाहिरिने क्रममा सधैँ झैँ आफ्ना समर्थकलाई हात हल्लाउँदै जाने गरेका लामिछानेलाई मंगलबार भने प्रहरीले छेकेर लगेको थियो। सो विषयमा आक्रोशित भएका समर्थकले प्रहरीको ज्यादतीसँगै लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै 81 नाराबाजीमा उत्रिएका थिए। सिमसिम पानी समेत परेको अवस्थामा प्रहरीले उनीहरूलाई लाठी प्रयोग गरी तितर बितर पारेर भगाएको हो। रवि दाई हाई हाई नाराबाजी गर्दा गर्दै उनीहरूले ओली विरुद्ध पनि नाराबाजी गरेका हुन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पुगेर फेरि बयान दिएका छन्। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा मुछिएका धनराजले सीआईबीमा पुगेर दोस्रो पटक बयान दिएका हुन्। उनीसँग दोस्रो पटक करिब 5 घण्टा बयान लिएको छ। धनराजकी पूर्व श्रीमती भनिने ज्योति गुरुङ उक्त सहकारीको सञ्चालक रहेको बेला 12 करोड 51 लाख हिनामिना भएको प्रहरीको प्रारम्भिक छानबिनमा खुल्न आएको छ। सोमध्ये धनराज गुरुङको पनि 91 लाख रुपियाँ ऋण लिँदा संलग्नता देखिएको बताइएको छ। साथै सीआईबीमा बयान दिन पुगेका धनराजलाई श्रीमतीको डिभोर्सको बारेमा पनि सोधपुछ गरिएको छ। उनीहरूबीच भएको सम्बन्ध विच्छेदलाई सहकारी डिभोर्सको उपनाम दिँदै आलोचना हुँदै आएको छ। धनराजकी पूर्व श्रीमती लगायत सो सहकारी अपचलनमा मुछिएर फरार रहेकाहरू विरुद्ध रेड नोटिस समेत जारी भइसकेको छ। सर्वोच्च अदालतबाट बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सम्बन्धी परेको रिट फिर्ता भएको छ। च्याम्पियन फुटवेयर प्राली हाल चाँदबाग प्राली बाँसबारीका सञ्चालक समिति अध्यक्षले हालेको रिट मंगलबार सर्वोच्च अदालतले उनको माग बमोजिम नै फिर्ता गरेको हो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा फिर्ता गर्नको लागि मालपोत कार्यालय दिल्ली बजारले निर्णय गरेको थियो। उक्त निर्णय गर्दै 2080 माघ 25 गते प्रालीको नाममा पत्र काटेको थियो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी अरुण चौधरी, कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई 2080 माघ 18 गते पक्राउ गरेको थियो। सीआईबीले 3 महिना भन्दा बढी समय अनुसन्धान गरेर उक्त सरकारी जग्गा निजीकरण गरेको फेला पारेको भन्दै 3 जनालाई पक्राउ गरेको थियो। 2080 चैत 9 गते मालपोत कार्यालय दिल्ली बजारले उक्त जग्गा सरकारको नाममा कायम गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेललाई समितिको बैठक डाक्न आग्रह गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले 16 अर्बको ठेक्काको विषयमा मिलान चेक लेनदेन गरेको र कुलमान घिसिङलाई हटाउन स्पष्टीकरण सोधेको विषयमा सांसद झाले बैठक डाक्न सभापति पोखरेललाई आग्रह गरेका हुन्। मन्त्री खड्काले सोमबार कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको थिए। यही विषयमा बैठक डाक्न सभापति पोखरेललाई सांसद झाले लेखा समितिका सांसदहरू रहेको वाट्सएप ग्रुपमा आग्रह गरेका थिए। जवाफमा सभापति पोखरेलले केही दिन म बाहिर छु, चाँडै फर्कन्छु भन्दै जवाब पठाएका छन्। सार्वजनिक लेखा समितिका सभापति पोखरेल एकपछि अर्को काण्डमा मुछिँदै आएका छन्। उनकी श्रीमती अञ्जला कोइराला विरुद्ध मोरङ अदालतले सहकारी ठगीमा पक्राउ पुर्जी जारी गरेको छ। त्यो समयबाट उनी सम्पर्कविहीन रहेकी छिन्। त्यस्तै उनका स्वकीय सचिव अनिल पोखरेल विरुद्ध पनि पक्राउ पुर्जी जारी छ। पोखरेल विरुद्ध ठगी र विश्वासघातको आरोप रहेको छ। 32.5 करोड बढी रकम अपचलन गरेको अभियोगमा दाङको सुपर लघुवित्त वित्तीय संस्थाका सञ्चालक ज्योति चौधरी कारागार चलान भएका छन्। 2081 वैशाख 4 गते पक्राउ पुर्जी जारी भएपछि फरार भएका चौधरीले आइतबार उच्च अदालत तुलसीपुरमा आत्मसमर्पण गरेका थिए। उनलाई तुलसीपुर कारागारमा राखिएको छ। ज्योतिसहित उनका छोरा किरण, भाइहरू रामबहादुर, बुद्धि र भाइकी छोरी तारा चौधरीले सुपर लघुवित्तमा भएको 32 करोड 75 लाख रुपियाँ हिनामिना गरेको अभियोग रहेको छ। प्रहरीका अनुसार उनीहरूले नक्कली ऋणी खडा गरेर 25 करोड 26 लाख हिनामिना गरेका छन्। 6.5 करोड भन्दा बढी सर्वसाधारणले जम्मा गरेको रकम हिनामिना भएको प्रहरीले जानकारी गराएको छ। यसैगरी केही दिन अघि कोशी प्रदेश सरकारले गठन गरेको सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिले काम सुरु गरेको छ। समितिको सिफारिसमा कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयले इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरेको छ। 13,000 बचतकर्ताबाट 61 करोड रुपियाँ भन्दा बढी हिनामिना भएको अम्बे बचत तथा ऋण सहकारीमा बचतकर्ताको रकम फिर्ता गर्नको लागि थप अध्ययन भइरहेको सचिव डाक्टर शरण कुमार पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार समितिले प्रदेशका अन्य समस्याग्रस्त सहकारीहरूको पनि अध्ययन गरिरहेको छ। अम्बे सहकारीले विराट चोक, विराटनगर र दमकमा शाखा कार्यालय स्थापना गरेर बचत तथा ऋणको कारोबार गर्दै आएको थियो। पछिल्लो समय बचतकर्ता आन्दोलित रहेका थिए। बचतकर्ताको रकम फिर्ता नभएपछि सहकारीका अध्यक्ष फणिन्द्र मगर हाल पूर्वपक्षको लागि थुनामा रहेका छन् भने केही सञ्चालक धरौटीमा छुटेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केपी शर्मा ओलीबाट पदको दुरुपयोग गरेर गलत गर्ने मन्त्रीलाई मिनेटभरमा कारबाही गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोलेका उनले काङ्ग्रेस वा एमाले जो सुकैको भए पनि गलत गर्नेलाई ओलीले मिनेटभरमा बर्खास्त गर्न सक्नुपर्ने बताएका छन्। उनले युवाप्रति आशा जगाउन र विश्वासको वातावरण सिर्जना गर्न ओलीबाट यस प्रकारको कमिटमेन्ट आउनु आवश्यक भएको बताएका छन्। अहिले नागरिकहरूले नेताहरूको गति र मति ठिक नभएको टिप्पणी गरिरहेको र आगामी 2084 को निर्वाचनमा जाँदा त्यसलाई चिर्नुपर्ने बताएका छन्। त्यस्तै अहिले नाम चलेका भ्रष्टाचारका काण्ड सबै छानबिन हुनुपर्ने र दोषी देखिएको खण्डमा जोसुकै र जतिसुकै शक्तिशाली भए पनि कारबाही गरिनुपर्ने धारणा राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नसकेको खण्डमा सर्वशक्तिशाली आयोग बनाएर भए पनि दोषीलाई कारबाही गरिनुपर्ने बताएका छन्। जनताले सुनेका जति पनि काण्डहरू छन्, त्यो चाहे व्हाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास होस्, चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति छन् लामो लिस्ट बन्छ। त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने, यसभित्र भएको प्रत्येक काण्डको अख्तियारले छानबिन गर्छ। ठिक छ, हामीलाई विश्वास छ। अख्तियारले गर्न सक्दैन भने कुनै सर्वशक्तिशाली आयोग बनाउनु पर्छ, थापाको जिकिर रहेको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा नेता खिमलाल भट्टराईले व्यवसायी मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउने प्रयोजनको लागि दिएको जग्गा फिर्ता गर्न माग गरेका छन्। उनले कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरूले दान तथा चन्दा सहन नसक्ने पनि बताए। त्यसैले व्यवसायी गुरुङलाई धन्यवाद दिएर जग्गा फिर्ता दिनुपर्ने उनको तर्क रहेको छ। कम्युनिस्टहरूले दान र चन्दा पचाउन सक्दैनन्, त्यो स्कुलिङ पनि हाम्रो होइन, उनले भने। मिनबहादुरलाई धन्यवाद भनौँ र जग्गा फिर्ता गरौं। केन्द्रीय सदस्य रचना खड्काले पनि व्यवसायीले दान दिएको जग्गामा पार्टी कार्यालय बनाउन नहुने बताएकी छन्। नेकपा एमालेको 8औं केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। आइतबारदेखि सुरु भएको बैठक अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको सांगठनिक प्रतिवेदन पारित गर्दै सम्पन्न भएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले समसामयिक राजनीतिक विषयमा महत्त्वपूर्ण निर्णय भएको जानकारी दिएका छन्। बैठकले काङ्ग्रेस एमालेको सहकार्यमा सरकार गठन भएपछि देशमा राजनीतिक स्थायित्वको आशा जागृत भएको निष्कर्ष निकालेको सुनाएका छन्। राजनीतिक समसामयिक प्रस्तावमा हामीले नेपाली काङ्ग्रेस र एमाले नेतृत्वको सरकार गठन भएपछि देशमा राजनीतिक स्थायित्वको आशा जागृत भएको, प्रमुख राजनीतिक दलहरूको नेतृत्वमा 7 दल समावेश भएको, सरकारले केही महत्त्वपूर्ण उपलब्धि हासिल गरेको तथा पार्टीले गर्नुपर्ने केही महत्त्वपूर्ण काम सुशासन डेलिभरीका सन्दर्भमा सरकारलाई यथेष्ट सुझाव तथा सल्लाह दिएको बताएका छन्। नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियानलाई सफल बनाउन पार्टी बाहिर रहेका सबै नेता कार्यकर्तालाई फर्कन आह्वान गरेको छ। तर पार्टीको नीति विपरीत जाने नेता कार्यकर्तालाई नछाड्ने चेतावनी समेत दिएको छ। पार्टी कार्यालय च्यासलमा बसेको 3 दिने केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीको हित विपरीत जाने जो कोहीलाई कारबाहीको कडा नीति अवलम्बन गर्ने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले प्रस्तुत गरेको प्रतिवेदनमाथि धारणा राख्ने क्रममा धेरै नेताहरूले पूर्व उपाध्यक्ष भीम रावल सहित बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हाको कारबाहीको विषय उठान गरेका थिए। बैठकको अन्तिम दिन मंगलबार जवाब दिने क्रममा अध्यक्ष ओलीले पार्टीको हित विपरीत लाग्ने जो कोही विरुद्ध कडा नीति अवलम्बन गर्ने चेतावनी दिएका छन्। उनले केही नेताहरू विरुद्ध परेका कारबाही फिर्ता पनि नहुने अडान राखेका छन्। पार्टीको नीति विपरीत लाग्ने, पार्टीको बदनाम गर्दै हिँड्ने, पार्टीलाई तथानाम गाली गर्दै हिँड्नेहरूको कारबाही फिर्ता हुँदैन। पार्टीको हित विपरीत गतिविधि कायमै रहे थप कारबाही हुन सक्ने बताएका ओलीले भीम रावललाई उपप्रधान र परराष्ट्र मन्त्री नपाएको झोक मात्रै भनेका छन्। भीम रावलले 2074मा आफूसँग उप तथा परराष्ट्र मन्त्री मागेको बताउँदै नदिएपछि देखाइदिने चेतावनी दिएको केन्द्रीय समितिको बैठकमा बताएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अब कुनै पनि पूर्व समूहहरू कायम नरहेको बताएका छन्। माओवादीलाई लक्षित गर्दै उनले सबै साथीहरू वर्तमान एमालेको भरभराउँदो पंक्ति भएको बताएका छन्। एमालेको केन्द्रीय कमिटिको 8औं बैठकमा राजनीतिक प्रतिवेदनमाथिको छलफलपछि समापन गर्दै अध्यक्ष ओलीले पार्टीभित्र अब कोही पनि पूर्व माओवादी वा 10 बुँदे जस्ता समूहहरू कायम नरहेकाले त्यस्ता पूर्व समूहहरू खोज्नतिर नलाग्न आग्रह गरेका छन्। अध्यक्ष ओलीले विगतमा एकीकृत पार्टीलाई विभाजित गर्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरू लागेको उल्लेख गर्दै आलोचनाका विषय पार्टीभित्र राख्न सकिने तर लोकतन्त्रको नाममा पार्टीलाई ध्वस्त बनाउने खालका गुटबन्दी र अराजकता स्वीकार्य नहुने चेतावनी दिएका अध्यक्ष ओलीले संविधान संशोधन 2087 सालमा हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको अन्तिम बैठकमा बोल्दै उनले तत्काल संविधान संशोधन नहुने बताएका हुन्। अध्यक्ष ज्यू झुक्किनु भए जस्तो छ, 2083 भन्न खोज्नु भएको होला नि, एक केन्द्रीय सदस्यले भनेका थिए। जवाफमा अध्यक्ष ओलीले 2087 साल नै भएको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रले फागुन 1बाट 6 महिना जनतासँग माओवादी अभियान चलाउने निर्णय गरेको छ। आइतबारबाट बसेको केन्द्रीय कमिटिको बैठकले जनतासँग माओवादी अभियान पछिको 6 महिना महाधिवेशनको कार्यक्रम सहित अघि बढ्ने निर्णय गरेको हो। बैठकलाई सम्बोधन गर्दै 6 महिना अभियानमा गएर असारमा केन्द्रीय समिति बैठक आयोजना गरी अहिलेको केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा बदलेर महाधिवेशनको तयारीमा जाने अध्यक्ष प्रचण्डले घोषणा गरेका छन्। माघ महिनाभरि अभियानको तयारी गरेर फागुन 1 गते जनयुद्ध दिवस मनाएर हुलाकी र पूर्व पश्चिम राजमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय भएको छ। त्यस्तै चैतभरि तयारी गरेर वैशाख महिनाभरि हिमाली र मध्य पहाडी क्षेत्रलाई मध्यनजर गर्दै मध्य पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय भएको छ।
यता आगामी 3 महिना गाउँ पस्ने कार्ययोजना बनाउँदै नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सकिएको छ। अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको सांगठनिक प्रतिवेदन पारित गर्नुको साथै पार्टी निर्माणको लागि गाउँ पस्ने कार्ययोजना बनाउँदै बैठक सकिएको छ। त्यस्तै देशमा युवाहरूले अवसर नपाएर पलायन हुनुपर्ने अवस्थाप्रति एमाले चिन्ता प्रकट गरेको छ। देशभित्र केही गरौँ भन्ने हुटुटी बोकेका युवाहरूलाई प्रोत्साहन, सहयोग र स्वरोजगारीमा जोड्न र सूचना प्रविधि लगायत क्षेत्रमा प्राप्त अवसरलाई सदुपयोग गर्ने उपयुक्त वातावरण निर्माण गर्न सरकार सफल होस् भन्ने एमालेको कामना रहेको छ। त्यसैगरी भ्रष्टाचार नियन्त्रणमा सरकारले सुरु गरेका कदमलाई सकारात्मक भनेको एमाले चर्चामा रहेका सबै भ्रष्टाचार प्रकरणको छानबिन गरेर निष्कर्षमा पुर्याउन तथा संविधान संशोधन प्रक्रिया अघि बढाउन सरकारको ध्यान आकर्षण गराएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्माले ल्याएको प्रस्तावले पार्टीलाई नयाँ उचाइमा पुर्याउन मद्दत गरेको बताएका छन्। मंगलबार केन्द्रीय समिति बैठकमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले छुट्टै प्रस्ताव ल्याएकोमा शर्मालाई धन्यवाद दिएका हुन्। परामर्श बैठकमा भएको बहसबाट नयाँ विश्वासतिर पुर्याउन मद्दत गर्यो, त्यसकारण मैले हिजो जनार्दन शर्मालाई त्यसै धन्यवाद भनेको होइन। हामी केपी ओली जस्तो पनि हुन सक्थ्यौं, तर त्यो गलत बाटो हो। त्यो बहसले हामीलाई नयाँ उचाइमा लान मद्दत गर्यो, प्रचण्डको भनाइ रहेको छ। यसैगरी अध्यक्ष दाहाल प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई आफूले राजनीतिमा सक्रिय हुन नभनेको बताएका छन्। दाहालले पूर्व उपराष्ट्रपति पुन सक्रिय राजनीतिमा आउन चाहन्छु भनेकाले आमन्त्रित रूपमा बोलाएको बताएका हुन्। मैले पासाङजीलाई आउनु भनेको होइन, रिटायर भएपछि म सक्रिय भूमिकामा आउन चाहन्छु भनिरहनु भएको थियो अनि आमन्त्रितकै रूपमा बोलाएको हो। म एउटा क्रान्तिको सिपाही हुँ, क्रान्ति गर्न किन नपाउने भन्नुभयो। उहाँको स्पिरिट अनुसार कार्य विभाजन गर्ने बेला भित्र पनि कन्फ्युज नहुने, बाहिर पनि कन्फ्युज नहुने उपयुक्त हुने विकल्प खोज्नेछौँ। केन्द्रीय कमिटी बैठकमा उपराष्ट्रपति पुन उपाध्यक्षहरूकै लहरमा बसेका थिए। अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरूले मञ्चमा बसिरहेका पूर्व उपराष्ट्रपति पुन फेरि राजनीतिमा आउन उपयुक्त नहुने बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पृथ्वी जयन्तीको कार्यक्रमको निम्तो दिएका छन्। देउवा निवास बुढानीलकण्ठमै पुगेर लिङ्गदेनले नेपालको राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको जन्म जयन्तीमा राप्रपाले गर्ने कार्यक्रमको निम्तो दिएका हुन्। काङ्ग्रेस सभापति देउवाले लिङ्गदेनलाई कार्यक्रममा आउने आश्वासन दिएका छन्। अबदेखि चलचित्र प्रदर्शनको लागि नेपाल चलचित्र संघ र निर्माता संघको सदस्यता लिएको हुनुपर्ने भएको छ। मंगलबार बसेको संयुक्त कार्यदलको बैठकले माघ 1 गतेदेखि लागू हुने गरी चलचित्र प्रदर्शनको लागि सदस्यता लिनुपर्ने व्यवस्था गरेको कार्यदलका संयोजक निर्माता उदय सुब्बाले जानकारी दिए। उनका अनुसार यो बाध्यकारी व्यवस्था भने होइन, तर दुवै संघको सदस्यता लिएकाहरूले विभिन्न सुविधा पाउनेछन्। पहिले पहिले हलहरूमा टेलर देखाउन पैसा तिर्नु पर्थ्यो। सदस्यता लिएपछि 14 दिनसम्म हलमा टेलरको पैसा लाग्दैन। यस्तै अबदेखि सदस्यता लिएपछि मात्र प्रदर्शन अवधिभरि हल सञ्चालक र फिल्म निर्माताले 50-50% सेयर बाँडफाँडको सुविधा पाउनेछन्। सदस्यता नलिएकाले यो सुविधा नपाउने बताइएको छ। फ्लाइ दुबईले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः नियमित उडान गर्ने भएको छ। फ्लाइ दुबईले एक महिनापछि पुनः नियमित उडान गर्न लागेको हो। यही पुस 29 गतेबाट नियमित व्यावसायिक उडान गर्ने नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। फ्लाइ दुबईले यसअघि काठमाडौँ भैरवा दुबई दैनिक एक उडान गरेको थियो, तर मौसमको कारण गत मक्सिर 30 गतेबाट उडान बन्द भएको थियो। चर्चित लोकदोहोरी गायिका शान्तिश्री परियारले काठमाडौँमा घर किनेकी छन्। गङ्गबु गणेश स्थानमा उनले नयाँ बनेको घर हालसालै खरिद गरेकी हुन्। उनले 4 करोड हाराहारी मूल्यमा घर किनेको बुझिएको छ। सामाखुसीमा भाडाको घरमा बस्दै आएकी शान्तिश्रीको परिवार छिट्टै आफ्नो नयाँ घरमा सर्ने तयारी गरेको छ। शान्तिश्रीले 2068 सालमा धादिङका नारायण भुजेलसँग विवाह गरेकी थिइन्। शान्तिश्रीका श्रीमान एनजिओमा काम गर्छन्। यो जोडीको 4 वर्षकी एक छोरी छन्। रोल्पाको निकट गाउँमा निम्न वर्गीय परिवारमा जन्मिएकी शान्तिश्रीले गायन क्षेत्रमा पाएको सफलता लोभलाग्दो रहेको छ। कुनै समय गिट्टी कुट्ने काम समेत गरेकी उनी साङ्गीतिक क्षेत्रमा भविष्य बनाउन 2064 सालमा काठमाडौँ आएकी थिइन्। यहाँ उनले दोहोरी साँझमा काम गर्दै गायन यात्रालाई अगाडि बढाइन्। 2074 सालमा सार्वजनिक बोलमाया बोलको गीतपछि उनी सधैँ चर्चाको शिखरमा रहिरहन्। त्यसयता गलबन्दी अरेली काँडैले हुँदै रुकुम मैकोटसम्म आउँदा उनका दर्जनौं गीत सुपरहिट रहेका छन्। शान्तिश्री स्टेज र स्टुडियो दुवैमा निकै खोजिने गायिकामा पर्छिन्। निम्न तहबाट उठेर सङ्गीत क्षेत्रमा उनले पाएको यो सफलता साङ्गीतिक क्षेत्रमा भविष्य खोज्नेहरूको लागि प्रेरणाको स्रोत बनेको छ। बलिउड अभिनेता सलमान खानको घरमा बुलेट प्रुफ सिसा राखिएको छ। गत वर्ष अप्रिलमा सलमानको मुम्बई स्थित ग्यालेक्सी अपार्टमेन्ट बाहिर गोली प्रहार गरिएको थियो। त्यति बेलादेखि सलमानको घरमा सुरक्षा बढाइएको थियो। अहिले उनको घरमा बुलेट प्रुफ सिसा राखिएको हो। सुरक्षा थ्रेटको कारण सलमान बाल्कनीमा समेत आउँदैनथे। अब उनले बुलेट प्रुफ बाल्कनीबाट ईदमा फ्यानलाई अभिवादन गर्नेछन्। भारतीय सञ्चार माध्यममा नवभारत टाइम्सका अनुसार सलमानको अपार्टमेन्ट बाहिर मर्मतको काम चलेको छ। उनले महाराष्ट्र सरकारबाट 22 श्रेणीको सुरक्षा पनि पाएका छन्। बाबा सिद्दिकीको हत्या भएपछि उनको सुरक्षा घेरा बढाइएको थियो। डोटीमा एक महिलाको शव फेला परेको छ। मंगलबार केआई सिंह गाउँपालिका 6 लामाडाँडा स्थित जंगलमा महिलाको शव फेला परेको हो। प्रहरीका अनुसार महिलाको परिचय भने खुलेको छैन। ती महिलाको शव जंगलको खोला दोभानमा सडे गलेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीका डीएसपी भीमलाल भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार शव कंकालको रूपमा रहेको र कपडा, कपाल, चुरा लगायतका पहिरनले मैला भएको बुझिएको छ। शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल पठाइएको छ। बुटवल उपमहानगरपालिका 11मा नवजात शिशु मृत अवस्थामा फेला परेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विजयराज पण्डितका अनुसार बुटवल मजुवा क्षेत्रको डम्पिङ साइडमा भर्खरै जन्मेकी नवजात शिशु मृत अवस्थामा फेला परेको बताएका हुन्। नवजात शिशु महिना पुगेर नै जन्मिएको र जन्मिएपछि फालेको अवस्थामा फेला परेको बताउँदै उनको मृत्युको कारण खोज्ने काम भइरहेको डीएसपी पण्डितले बताए। फोहोरको डम्पिङ साइडमा शिशु जलेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृत शिशुलाई लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको र घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शिशुको शव पोस्टमार्टमको लागि अस्पताल लगिएको बताएका डीएसपी पण्डितले मृतक नै जन्मेर गाडेको वा अवैध तरिकाले बच्चाको हत्या भएको भन्ने बारेमा अनुसन्धान जारी रहेको बताएका छन्। चितवन प्रहरीले 14 वर्षकी छोरीलाई बलात्कार गरेर गर्भवती बनाउने बाबुलाई पक्राउ गरेको छ। 2080 असोज 10 गतेदेखि पटक पटक बलात्कार गरी गर्भवती बनाएकी 14 वर्षीय छोरीको भरतपुर अस्पतालमा 3 महिनाको गर्भपतन गराएका थिए। बाबुले पत्थरीको शल्यक्रिया गरेको भनेर घरमा ढाँटे पनि मावली हजुरआमासँग बालिकाले घटनाबारे भनेपछि उनैले इलाका प्रहरी कार्यालय टाँडीमा जबरजस्ती करणी अभियोगमा जाहेरी दिएकी थिइन्। तर बालिकाकी आमाले पनि छोरीको न्यायको लागि सहयोग नगर्दा फरार रहेका बाबुलाई 15 महिनादेखि चितवन प्रहरीले पक्राउ गर्न सकेको थिएन। फरार रहेका बालिकाकी बाबुलाई जिल्ला प्रहरी कार्यालय चितवनले गत आइतबार धादिङको नीलकण्ठ नगरपालिकाबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी ज्ञानकुमार महतोका अनुसार लुकेर बसेको अवस्थामा बालिकाको बाबुलाई पक्राउ गरिएको हो। उनलाई चितवन ल्याई 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत साथी बनेर गुलियो कुरा गर्ने 30 वर्षीय युवकले चोरी धन्दा चलाएको भेटिएको छ। महोत्तरी घर भएका जितेन्द्र मण्डलले डाक्टर हुँ भन्दै घरमा प्रवेश गर्ने र चोर्ने धन्दा सञ्चालन गरेका हुन्। ललितपुरको सात दोबाटो स्थित स्विमिङ पुल पछाडि एक वृद्धको घरमा उपचार गर्ने बहानामा प्रवेश गरेर उनले सुन र नगद लुटेर भागेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। लुटमा संलग्न मण्डललाई नुवाकोटबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्। स्वास्थ्य जाँच गर्न घरमा नै आउँछु भन्दै उनले ती वृद्धलाई लट्ठाउने औषधि खुवाएर चोरेर फरार भएको खुलेको छ। नुवाकोटमा अर्का पीडितलाई लुट्न जाँदा उनी पक्राउ परेका हुन्। भक्तपुरको गाम्चा बस्दै आएका उनले सबैलाई डाक्टर हुँ भन्ने गरेका थिए। उनको डेराबाट प्रहरीले विभिन्न प्रकारका औषधि बरामद गरेको छ। मण्डलले चोरेको सुन खरिद गर्ने जनकपुर र महोत्तरीका दुईजना सुन पसल सञ्चालकलाई पनि प्रहरीले पक्राउ गरेको छ। सात दोबाटोमा उनले 17 लाख बराबरको सुन र गहना चोरेर भागेका थिए। उनले चोरेको 8 तोला भन्दा बढी सुन प्रहरीले बरामद गरेको छ। घटनाबारे प्रहरी वृत्त सात दोबाटोले अनुसन्धान गरिरहेको छ। ललितपुरको सात दोबाटो स्थित एक अवैध कल सेन्टरबाट सीआईबीको टोलीले छापा हानेर पक्राउ गरिएका 53 जना मध्ये 7 जना सट्टेबाजीमा सक्रिय रहेको पाइएको छ। अन्यको भने छानबिन तथा अनुसन्धान भइरहेको सीआईबीले जानकारी दिएको छ। 2 भारतीय सहित 7 जना विगतदेखि नै अनलाइन जुवामा सक्रिय रहेको पाइएपछि उनीहरूमाथि 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। 2 भारतीय सहित 7 जनालाई अनलाइन सट्टेबाजी गर्न नहुने कसुरमा म्याद थप गरिएको छ। यसरी म्याद थप गरिएकोमा बिहारका मनिष कुमार झा र गुजरातका राहुल मेगोडा तथा ओखलढुङ्गाका मोनी दाहाल, सिन्धुपाल्चोककी सुस्मिता नेपाली, झापाका रोशन बस्नेत, काठमाडौँका आदित्य कुमार सिंह र काभ्रेका सलिन श्रेष्ठ रहेका छन्। उनीहरूको साथबाट 85वटा ल्यापटप, 82वटा मोबाइल समेत बरामद गरिएको छ। सन् 2022 को अक्टोबर 7 मा हमास आतंककारी समूहले इजरायलको गाजा नजिकैको सहरबाट अपहरण गरी लगेका बन्दीहरूमध्ये 34 जनालाई अपहरण मुक्त गर्न लागि सूचना सार्वजनिक भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलसँग युद्धविराम भयो भने पहिलो चरणमा आफूले ती बन्दीहरू रिहा गरिने भनेर सो सूचना सार्वजनिक गरेको छ। सो समूहले दिएको 34 बन्धकहरूको सूचीमा इजरायली नागरिकहरू मात्रै रहेको बताइएको छ। तर इजरायल सरकारले भने यस विषयमा केही थाहा नभएको बताएको छ। 10 महिला सहित 50 देखि 85 वर्षसम्मका बन्धकलाई पहिलो चरणमा रिहा गर्न लागि तथा यसमा महिला, बालबालिका र वृद्ध वृद्धाहरूलाई प्राथमिकता दिएको हमासले सो सूचनामा जनाएको छ। सन् 2022 को अक्टोबरमा हमासले गरेको सो आक्रमणमा परी 10 जना नेपाली सहित 1000 भन्दा बढीको ज्यान गएको थियो। सोही हमलापछि हमासका लडाकुहरूले नेपाली विद्यार्थी विपिन जोशी लगायतलाई अपहरण गरेर प्यालेस्टाइनी भूमितर्फ लगेको बताइएको छ। नेपाल सरकारले विपिनको रिहाईको लागि आफ्नो कूटनीतिक प्रयासलाई जारी राखेको भनिएको छ। केही समय अघिको एउटा भिडियो फुटेजमा विपिन जीवितै रहेको सूचना नेपालले पनि प्राप्त गरेको थियो। त्यसैगरी परराष्ट्रले मध्यपूर्वी देशमा रहेका नेपाली राजदूतहरूलाई पनि कतार र इजिप्ट सरकारको सम्पर्क तथा समन्वयमा रहन विपिनको रिहाईको लागि विशेष चासो दिएर आवश्यक पहल कदमीको लागि साथ दिन निर्देशन दिएको थियो। चीनको सिजाङ स्थित डिग्री काउन्टीमा मंगलबार बिहान गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 126 पुगेको छ। यसैगरी 188 जना घाइते भएका छन्। मंगलबार स्थानीय समय अनुसार बिहान 9 बजे 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। यसको केन्द्रबिन्दु जमिनको सतहभन्दा 10 किलोमिटर तल रहेको थियो। भूकम्पले सगरमाथा नजिकै रहेको तिब्बतको निकै विकट क्षेत्रमा 1000 भन्दा बढी घरमा क्षति पुगेको बताइएको छ। भूकम्प लगतै व्यापक रूपमा उद्धार कार्य जारी रहेको छ, तर त्यहाँको तापक्रमले खोजी तथा उद्धार कार्यलाई थप चुनौतीपूर्ण बनाएको छ। सो क्षेत्रमा राति तापक्रम -16 डिग्री सेल्सियससम्म प्रक्षेपण गरिएको छ। बागलुङको ढोरपाटनमा यस वर्ष दोस्रो पटक हिमपात भएको छ। मंगलबार बिहानैदेखि मौसम परिवर्तन भएसँगै दिनैभरि हिमपात भएको हो। हिमपातको कारण चिसो बढेको छ। हिमपातले ढोरपाटन उपत्यका सेताम्मे भएको स्थानीय टार्जन थापाले बताएका छन्। हिमपातले चिसो बढ्दा स्थानीयको जनजीवन कष्टकर भएको छ। हिमपातले गर्दा घोडा, खच्चर तथा वस्तुभाउलाई घाँस दाना हाल्न समेत गाह्रो भएको स्थानीयको गुनासो रहेको छ। कास्कीको माछापुच्छ्रे सहित पोखरा आसपास पनि हिमपात भएको छ। वर्षकै पहिलो हिमपात भएकाले कालो पत्थरमा परिणत माछापुच्छ्रे हिउँले ढाकिन सुरु गरेको छ। हिमपात भएसँगै माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिम श्रृङ्खला सेताम्मे हुन थालेका छन्। कास्कीको माछापुच्छ्रे, अन्नपूर्ण, मादी गाउँपालिकाका उच्च भेगमा हिमपात भएको हो। वर्षकै पहिलो हिउँ परेपछि कास्कीको मादी गाउँपालिकाका ताङतिङका पर्यटक व्यवसायी खुसी भएका छन्। हिउँ परेपछि पोखरादेखि धेरै पर्यटक आउने भएकाले उनीहरू उत्साहित रहेका छन्। पुसको मध्य समयसम्म हिउँ नपर्दा माछापुच्छ्रे लगायत आसपासका श्रृङ्खलामा हिउँको मात्रा व्यापक घटेको थियो। हिउँ नपरेकै कारण काला पत्थर बनेका हिम श्रृङ्खलाप्रति वातावरण कर्मीहरूले चिन्ता व्यक्त गर्दै आएका थिए। जलवायु परिवर्तनको कारण पर्याप्त मात्रामा हिमपात तथा वर्षा नभएको उनीहरूको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।